यहाँ संसारमा त बिना योगको त मान्छे पाइन छोडिसक्यो। किन पाइन छोड्यो भने अब आजकल यो कर्मयोग चाहिँ छोडे अनि फिजिकल योग गर्न सुरु भयो। कर्मयोग भनेको पहिलाको कर्मयोग भनेको भारी बोक्ने, मैले धुने, घाँस काट्ने, यता भने उता बारी टाटमुला टोटुङ यहाँ गएर रित्तै पल्टाउनु पर्ने थिएन, होइन? त्यतिखेर चाहिँ त्यसरी त्यो निरोगी हुन्थे मान्छे। अहिले त्यो छैन, काम पनि छैन, त्यस कारणले यहाँ आएर त्यस्तो गर्ने मात्रै हो। योग धेरै छन्, हत्का योग भन्नुहुन्छ बाबाले। ए विघ्न पनि पर्छ, योग धेरै कमी छ, विघ्न पनि योगमा नै धेरै पर्छन्। बेहदको बाबा बसेर मिठा प्यारा बच्चाहरूले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू बाबासँग वा पढाइसँग कहिल्यै नरिसाउनु। भगवान् के होला र जस्तो नमान्नु। अनि भगवान्ले भनेको कहाँ होला र, यो कोही मान्छेले यहीँ ब्रह्मकुमारीले यो ब्रह्मा बाबाले कसले यस्तो बनाएका हुन् ठानौला। फेरि रिसाउ भने 21 जन्मको भाग्यसँग रिसाउँछ, आफ्नै कसैसित रिसाएको होइन, तिम्रो आफ्नै भाग्यसँग रिसाउँछ। धेरै राम्रा राम्रा बच्चाहरू पनि, राम्रा राम्रा बच्चाहरू पनि, राम्रा भने ज्ञानी ज्ञानी बच्चाहरू पनि ए रिसाउँछन्। यो रिस त खराब, देह अभिमानको नशा चढ्छ।
आफूलाई
मैले यतिखेरलाई सम्झाएको छु, देह अहङ्कार आएपछि गिर्छ, यसमा अहङ्कार आउन हुँदैन। शिव बाबालाई कुनै अहङ्कार छ? कहिले देखाउनु भयो भगवान्ले अहङ्कार? बाबा कति निरहङ्कारी हुनुहुन्छ अनि हुनुहुन्छ कति ठुलो हे, स्केलमा हेरी जिरो, महिमामा यत्रो। विश्व संसारले ईश्वर गड अल्लाह आदि नामले पुकारेको चिज यो सृष्टिमा आएर काम पहिला गरेको र भएको हुनाले त्यो महिमा अहिलेसम्म गाइएको, फेरि पुनः आएर बिग्रेकोलाई फेरि सपार्दै हुनुहुन्छ। यति सजिलो कुरो मान्छेहरूले त्यो बुद्धिमा बढ्न सक्दैन। किन सक्दैन भन्नु त? किन सक्दैन होला? कसले भन्नुहुन्छ अहिले? किनकि अब पाठमा नि हुन्न नि त सबैले। बाबाले भन्नुहुन्छ पनि, म साधारण तनमा साधारण घरमा आउँछु, धनवानको घरमा कहाँ आउँछु र? त्यसैले अब ब्रह्मा बाबा भन्दा पनि भारतमा चाहिँ धनी धनी थिएनन् होला र? म त्यस्तो कहाँ गएर अब बच्चाहरू जाग्नुहुन्छ। बाबाले त धेरै राम्रा युक्तिहरू बताइरहनुहुन्छ, तिमी बच्चाहरूले नै ढिलो गर्छ। ड्रामा अनुसार अझै अवस्थाहरू जटिल भएका छैनन्, पछि गएर जटिल हुनेछन्। एकदमै गाह्रो समय आउँदैछ। हामीले सरकारलाई जानकारी दिन्छौँ, सरकारलाई के ए मधुबनमा यहीँ हाम्रो पनि यी प्रधानमन्त्री लगायत हरेकले चाहिँ बाबाको ज्ञान तिनको कानमा नपरेको त ठुलो मान्छे त कमी नै होला। सानसाना भारी बुझेले बरु के जाने, ठुला पदमा परेका मान्छेलाई त खोजी खोजिकन गएर ज्ञान दिएको छ हाम्रो ईश्वरीय विश्वविद्यालयका विद्यार्थीहरूले। यति यति वर्षमा स्वर्गको स्थापना हुन्छ, यो कुरा मानिसहरूले अखबारमा यादीमा पढे भने आएर तिमीलाई सोध्नेछन्, धेरै वर्षभित्र स्वर्गको स्थापना हुन्छ भने विनाश पनि अवश्य हुन्छ है।
अहिले त पुग्यो।
स्वर्गको स्थापना हुँदैछ, नयाँ घर बन्दैछ, पुरानो घर चाहिँ पनि भत्किने छ। यो सम्पत्ति आदि केही समयको लागि हो है। हामीसँग जे धन छ नि, अब हामीले यो शरीर छोडेपछि मैले यति भनेर राखे पनि उहाँ आफूभन्दा 3 दोबर चाहिँ धनी हुन्छन्, छोराछोरी नाति नातिना, मैले किन जोगाउनु पर्यो? यो सम्पत्तिलाई तिमीले कुनै सम्पत्ति कहाँ भन्छौ र? तिमीलाई थाहा छ यो त केही दिनको लागि हो। यो धन आदि बस्नको लागि, यो घर आदि बस्नको लागि बनाएका हुन्। किनकि मधुबनमा धेरै बच्चाहरू रिफ्लेक्ट हुन आउँछन्, यो मधुबनमा गाइँदैन, कोही भन्दै गर्ने घर किन बनाएको होला भन्छन् नि मान्छेले।
अहिले नबनाए त बच्चाहरू जान्छन्, 2-7 दिन बस्दाखेरिमा कहाँ गएर बस्ने त नि, चाहियो नि त। त्यसै कारणले बनाएको। त्यो पैसा छ, बनाउनु पर्छ, क्यारी त त्यो पैसा, त्यस कारणले बनाएको हो। हेड अफिस मधुबन हो है, फेरि हेड अफिस मधुबन हो। त्यहाँबाट चाहिँ शाखाहरू विश्व संसारमा अहिले त आज बन्यो, भोलि अर्को बढेको हुन्छ। आज तिमीले के गर्छौ, भोलि के गर्छौ, यहाँ तपस्या गर्छौ। अब यहाँ साउन महिना आउँदैछ, तपस्या गर्छौ। फेरि दिल्ली वृन्दावन आदिमा गएर राज्य गर्नेछौ। यहाँ तपस्या गरेका छौ, मधुबनमा तपस्या गर्दैछौ, त्यहाँ गएर राज्य गर्नेछौ। यादगार कसरी सामान्य छ यो राम्रोसँग देखाउनु छ। जुन काम हामीले अहिले गरेका छौँ त्यही काम 5000 वर्ष पहिला पनि गरेका थियौँ है। फेरि सुन्नुभयो कुरा, यो कोही मान्छेले बनाएको आफ्ना जे जे मन लाग्छ त्यही त्यही भन्ने कुरा होइन नि। यहाँ 5000 वर्ष पहिला चाहिँ के गरेका थियौ, पहिला गरेका थियौ र यहाँ आएर बसेका छौ। पहिला सुरुमा शिव बाबाका मन्दिर बनाउँछन्, बाँकी देलोला मन्दिर आदिका पछि भनेका हुन्। अब 500-600 वर्ष भयो दिलोला मन्दिर। बुद्धिले काम लिनुपर्छ अरे, आफ्नै बुद्धिलाई प्रयोग गर्न पर्दछ। त्यो बुद्धि भन्ने कुरो नि यस्तो चिज हो कि कुरै छोड्नु। बुद्धि के बुद्धि, मन चाहिँ कुरा चाहिँ त मन चाहिँ त मौरी जस्तै हो हैन। मनलाई मौरीलाई मधुमक्खी भन्छन् नि, त्यो मधुमक्खी भनेको माखो हो त्यो हुन त, त्यसले मिठो लिएर आउँछ, जहाँ जसमा बसे पनि गुलियो ल्याउँछ। तिमीहरू पनि मधुमक्खी बन है। जोसित बोलेको तिमीसित त एउटा न एउटा राम्रो गुण सिक। भगवान्सित त कति सिकेर साध्यै छैन, कति सिक्ने हो। काम लिनुपर्छ। बिरुवा मन्दिरको पनि हिसाब किताब निस्कन सक्छ। यो मन्दिर पुरा राम्रो हाम्रो यादगार हो, तिमीलाई थाहा छ यो थापनाको यादगार हो। तिमी मिठा प्यारा बच्चाहरू, अब त्यो थापनाको यादगार हो। बिरुवा मन्दिर चाहिँ यो सङ्गम युगको यादगार हो। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ नि, सबै सेवा बढाउने युक्तिहरू निकाल्नु पर्दछ है। अरे सेवा कसरी मान्छेहरूलाई ज्ञान सुनाएर सके आउन्, नआए पनि हामीलाई यस्ता उस्ता कन्यापरी फर्केर ओम शान्ति भन्ने आफू के के नभन्ने गर्न फेरि त्यस्तो चाहिँ हामीले भ्याउन हुँदैन है। हामीलाई कसैले औँलो चढाउन सक्ने चाहिँ हामीले गर्न हुँदैन। युक्तिहरू रचना निकाल्नुपर्छ। राम गयो रावण गयो, यसको ठुलो परिवार छ। रावणको त ठुलो परिवार छ नि त, रामको परिवार सानो छ। रावणको हेर कति ठुलो परिवार छ दुनियाँलाई, रामको कति सानो परिवार छ। यो गायन सही छ, तर यो कुरा कसैले बुझ्न सक्दैनन्। बाबाले बसेर सम्झाउनुहुन्छ, हामीले बुझ्छौँ, तैपनि निश्चय हुँदैन अरे है। कतिलाई त सुन्दछन् बुझ्दछन्, कोही कुरा चाहिँ कसैलाई निश्चय हुन्छ, कोहीलाई चाहिँ यो कुरा खोइ हो कि होइन क्यारे पचाउने पनि भन्छन् अरे। शरीर निर्वाह अर्थ पनि तिमीले कर्म त अवश्य गर्नु छ। यो हो सेवादारी गर्नु छ। यो जो सेवादारी पाण्डव बच्चाहरू छन्, पाण्डव बनेका भाइहरू, हामी पढे लेखेका, हामी यस्तो जान्ने भन्छौँ नि हामीले। अब बिचरा बहिनीहरू त नपढेका भए पनि यति भोला भाला हुनुहुन्छ। उनीहरूले त सरकारबाट पालना लिन सक्छन्, उनीहरूको सम्पूर्ण सम्भाल हामीले गर्नुपर्छ। तिमी बच्चाहरूको अवस्था यस्तो हुनुपर्छ जसबाट बाबाको यादमा यो दुनियाँको सबै थोक भुल्नु छ। यादको यात्रामा जो पक्का मस्त रहन्छन् उनीहरूको अवस्था पनि धेरै के हुन्छ होला, मजबुत, एकदमै बलियो। मानव शिव बाबाको यादमा र तिमीले शरीर छोड्यौ, सन्यासीले ब्रह्मको यादमा होइन त्यो लोकको यादमा शरीर छोड्यो भने पनि वायुमण्डलमा बिल्कुलै सन्नाटा हुन्छ। बाबा भन्नुहुन्छ, बाबा त अनुभवी हुनुहुन्छ नि, मानिस मऱ्यो भने घरमा सन्नाटा हुन्छ नि, होइन? त्यो मान्छे मर्दाको दिनमा त्यो घर कस्तो हुन्छ, कस्तो कस्तो के सन्नाटा भन्छन् त्यसलाई, शान्त।
सुनसान।
त यसमा पनि यस्तै हुन्छ। अन्त्यमा मानव सबै थोक भुल्नु छ है, लाने केही छैन। हेर्नु, लाने कुरो जति भगवान्ले अहिले यहाँ पोको पार्न अन्त चाहिँ कुनै बुन्टा सुन्टा केही छैन। यो बुन्टा भनेको यहाँ बस्नु छ। अब हामी फर्केर घर जानु छ। यसबाट देह अभिमान छुट्दै जान्छ। जति म मर्दै जान्छु नि, कहिले कहिले बासामा बाँधेर चाहिँ माला लगाएका हुन्छन् है, मरिराख्नु पर्छ, जे हुन्छ हुन्छ। यसमा शरीर छोड्यो भने वायुमण्डल पनि बिल्कुल छैन र हुन्छ, छुट्टै जान्छ देहमा। अन्त्यमा शरीर हसित मुख भएर खुसीले छोड्नुपर्छ शरीर छोड्ने बेलामा। कस्तो हो यो त्यति कुरा भने अलिकति अड्क्यो छ है,
भन्ने बेला हो र जाने बेला कस्तो हुन्छ कस्तो कस्तो हुन्छ कस्तो हुन्छ भन्नु त भन्नु पऱ्यो होइन।
त्यति कुरो भने अड्क्यो है।
विचार गर्ने कि त बा।
खुसीले छोड्नु छ बस। हामी कहाँ गइरहेका छौँ? यस्तो अवस्था भइसकेपछि विदायमालामा उनी नै लायक भन्छौ। तिमीमा शान्तिको करेन्ट छ। करेन्ट लाग्यो भने के हुन्छ? मान्छे मर्न बेर लाग्दैन। हामीलाई शान्तिको करेन्ट छ कि जोसुकै आए पनि भन्छन् यहाँ धेरै शान्ति छ। त्यो कहाँ भन्छन् भने मधुबनमा। यो हो वास्तविक शान्ति।
शान्ति।
आत्मा शरीरबाट डिटेच अलग हुन्छ। तिमीलाई थाहा छ हामी आत्मा शान्त स्वरूप हौँ। हाम्रो आत्मा शान्त स्वरूप हो। यहाँ त कुरो रावणले हरेर अशान्त भएको हो। हामी आफ्नो स्वधर्ममा बस्छौँ। स्वधर्मे निधनं क्षय, परधर्मो भयावह। बाहिरका कुरा गर्नु, बाहिरका कुरा सुन्नु भयावह भनेको भय भनेको डरलाग्दो कुरा हो। स्वधर्मे निधनं क्षय, आफूभित्र पर्छ के गर्दैछ? कर्म बिना त कुनै पनि मानिस रहन सक्दैन। उनीहरूले हटयोग के गर्दछन्? अब तिमीहरूले बुझेका छौ हाम्रो स्वधर्म शान्ति हो। यहाँ हामी आएका छौँ पहाड खेल्न, अब फर्केर जानु छ घर। यहाँ आएको कति वर्ष भयो?
5।
5000 वर्ष भयो। अब एक फेरि फर्केर जाने, तुरुन्तै आउने कि अलि एक वर्ष 1.5 वर्ष बस्ने कि कति कति बस्ने? त्यहाँ छिटै आउन मन छ, स्वर्ग भन्ने ठाउँ देख्न मन छ भने छिटै आउने, एक नम्बरको होइन भने जे होला होला। मलाई याद गर, घरलाई पनि याद गर, बाबालाई याद गरेमा वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मलाई पनि घरमा याद गर। अरे फेरि बुवा कहाँ हुनुहुन्छ? उहाँ चाहिँ हुनुहुन्छ कहाँ अरे? कस कसका बाबा हुनुहुन्छ? बाबा उनीहरूले सम्झाउनु होला लौकिकमा के भने जस्तै हाम्रो बाबा कहाँ हुनुहुन्छ? परमधाम पार ब्रह्मलोकमा बाबा हुनुहुन्छ। उहीँ गएर भेट्नुपर्छ बाबालाई, घरमा गएर भेट्नुपर्छ।
घरमा।
त्यस कारण त्यसलाई योग भनिन्छ, हो जाने हो। त्यही भएर डोरो बाँध्छ नि रुद्री गर्ने बेलामा, रुद्री डोरो। यो मनको डोरोलाई चाहिँ भुलिसकेपछि अनि एक दिन भने पनि ख्याल ख्याल केटाकेटी खेला जस्तो त्यो भक्ति चाहिँ फेरि त्यो केटाकेटी खेला जस्तो त हो अहिले। तर कम मेहनत गरेको 63 जन्म थियो। यो जन्मको पनि कुरा गर्ने हो भने धेरै छन् हजुर, समय मिल्दैन र। यहाँ हामी खेल खेल्न बसेका छौँ। घरलाई पनि याद गर्नु, बाबालाई याद गरेमा वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मलाई पनि घरमा याद गर। यहाँ त अस्थायी रूपमा आउँछु, तिम्रो बुद्धि शान्तिधाममा टेक्नुपर्छ।
रूपमा आएको छु।
बाबाले किन आउनुभएको? बाबाको आफ्नो निजी घर चाहिँ उहाँ हो। अस्थायी रूपमा कहिले कहिले पाहुनाको रूपमा चाहिँ भेट्न आउनुभएको, फेरि जानुहुन्छ आफ्नै घरमा। हाम्रो चाहिँ छोरा काठमाडौँ छन्, उहाँ गयो एक दिन गयो भेट्यो आयो जस्तो जस्तै हो। आफ्नो घर यहाँ पखरा छ भने जस्तै हो है। बाबाको यादमा घरको पनि वर्षा लिनु छ नि, त्यो हो।
के हो? त्यो बेहदको घर, पक्कै पनि आत्माहरूको घर, त्यो हो आत्माहरूको हो, यो हो जीव आत्माहरूको घर। शरीरलाई ठुलो घर चाहिँदो रहेछ कि आफ्नो घरलाई पनि नभुल अरे है।
आत्मा।
फेरि जहाँ बाबा बस्नुहुन्छ त्यहीँ बाबाले जन्माएको, त्यहीँबाट आएको, त्यस्तो कुरा नभुल न तिमीहरूले। बाबालाई पनि नभुल, घरलाई पनि नभुल। बाबालाई याद गर्नेमा नै पवित्र बनेर घर जान्छौ, सजिलोसित जाउला। ज्ञान धारण गरेपछि फेरि राज्य गर्न आउनेछौ नयाँ दुनियाँमा। जति सकिन्छ अरूलाई मार्ग बताउँदै जाऊ। हाम्रो बाबुले यहाँले बताउनुहुन्छ राम्रो मिठो तरिकाले। 3-4 जना अस्ति यहाँबाट जाँदाखेरिमा राम्रैसँग हो हुन्छ आउँछु भन्ने पार्नुभयो कि सदा बाबालाई देऊ। तिमीलाई थाहा छ बाबाले के गर्नुभयो, सबै थोक माताहरूलाई दिनुभयो, उहाँले नै निर्देशन दिनुभयो, सबै थोक माताहरूले को सेवामा लगाऊ। एक बाबालाई देखेर अरूले पनि फलो गरे, स्वाहा भए र फेरि टिक्न सके भने त हो नि। अरे ड्रामा अनुसार भट्टी पनि बन्नु थियो। पाकिस्तान हिन्दुस्तान विभाजन भयो। तिम्रो हड्डी पहिला भट्टी पहिला सुरु भयो। भट्टी भनेको एकदमै तपस्या चाहिँ कराचीमा भयो। अनि तिमीले सुन्यौ नि, फेरि कल्पपछि तिमीले नै सुन्नेछौ। अब बाबा भन्नुहुन्छ नराम्रो नराम्रो नसुन, सुनेपछि भित्र पसेर कति दिनसम्म बाँच्न त्यसलाई निकाल्न गाह्रो हुन्छ।
नराम्रो नसुन, नबोल, नहेर।
नराम्रो नसुन, नराम्रो नहेर, हेर्नु इभिल नसो इभिल, इङ्ग्लिस पढ्नेहरूलाई काम धन्दा यदि गर, तर नराम्रो नसुन, नराम्रो नबोल। इभिल शब्द खराब कुरा। बाबा भन्नुहुन्छ हरेक कुरामा श्रीमत ल्याऊ, मैले भनेको मान। बाबा यो हालमा मैले के गरौँ भनेर सोधेँ भने बाबाले सबै बताइदिनुहुन्छ। होइन, मान्दै मान्दैन, नरिसाइकन हुँदै हुँदैन भन्यो भने बाबासित सोध, मानेन भने बाबालाई भनिदिनु। कुनै पनि कुरा सोध्नु छ भने तिमी बाबाको पासमा आऊ। तिमी डराउँछौ किन? भगवान् आफ्नो बाबासित डराउँछौ किन? डराउन नि परेन कि। पाइला पाइलामा सोध्नुपर्छ, श्रीमतमा चलेमा पाइला पाइलामा पदम मिल्छ। तिम्रो केवल सेकेन्ड जुन पास हुन्छ त्यसमा पदम मिल्छ। त्यसैले कति कमाई भइरहेको छ त्यति नै। यो ज्ञानका कुरा सुनेर नि हाम्रो भित्र चाहिँ यति कमाई गुन्टो कसिएको छ, पुरै छोडिदिनु, बुझ्नेले बुझिसक्नुभयो भन्दै मिठे मिठे सिकिँदै बच्चाहरूप्रति माता पिता बापदादाको याद गरौँ। गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बापदादालाई याद प्यार और
हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार।
Good morning, नमस्ते बाबा, नमस्ते।
नमस्ते बाबा, नमस्ते नमस्ते। धारणको लागि मुख्य सार विजय मालामा उनिनको लागि शरीरबाट न्यारा हुने पुरा पुरुषार्थ गर्नु छ। देह अभिमानलाई छोड्दै जानु छ। यो दुनियाँलाई बुद्धिबाट भुल्नु छ है। फेरि छोडेर चाहिँ कसैसित यो प्रश्न यो उसको नभन्नु। टु मच मतलब धनको लालच धेरै राख्नु हुँदैन है, धनैका मात्रै कुरा। त्यस कारण एउटा गीत गाउँछ नि, जहाँ होता है मानव का धन वही होता है उसका मन, इसलिए परमात्मा ने बताया मसित लगाऊ तिम्रो मन। बाबाको याद बाहेक अरू कुनै चिन्ता गर्नु छैन। कहिल्यै पनि बाबासँग पढाइसँग रुष्ट हुन हुँदैन, नराज हुने के ए यस्तो किन भनेको भन्ने बाबाले भनेको कुरालाई कहिल्यै रिसाउन हुँदैन। वरदान मालिकपनको स्मृतिद्वारा सर्वोच्च सत्ताको अनुभव गर्ने कम्बाइन स्वरूपधारी भव। कम्बाइन भनेको भगवान जस्तै, ब्रह्मा बाबा जस्तै। पहिला हाम्रो शरीर र आत्माको कम्बाइन स्वरूपलाई स्मृतिमा राख। शरीर रचना हो, आत्मा रचयिता हो। यो चाहिँ यो केही होइन, यसलाई चाहिँ जे भन्यो उसले चलाउने। ठुलो यहाँ छ, बसेको छ सानो, तर ठुलो त्यही हो, यो चाहिँ नभुल है। यसबाट मालिकपनको स्मृति रहन्छ। मालिकपनको स्मृतिले स्वयंलाई सर्वोच्च सत्ता अनुभव गर्नेछौ, शरीरलाई चलाउनेवाला बन्नेछौ बल्ल, नै त मै हुँ साथी भएर हिँड्ला फेरि। अनि बाबा र बच्चा शिव शक्तिको सम्मान स्वरूपको स्मृतिले मायाका विघ्नहरूलाई अधिकारले पार गर्नेछौ, बल्ल त्यसलाई जित्न सकिन्छ है। लडाइँ हो कि लडाइँ हजुर? गीतामा उहाँ अरूलाई मार्न गयो भने लगाइदिएर झुटो झुटो कुरो लेखाइदिएर बिचराहरू फसिरहेको स्लोगन छ। विस्तारलाई सेकेन्डमा समाहित गरेर ज्ञानको सारको अनुभव गर र गराऊ, हैन? विस्तारलाई सेकेन्डमा समाहित गरेर ज्ञानको सारलाई अनुभव गरेर गराऊ। अव्यक्त इसारा ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। तिमी पाप कटेश्वर वा पापहर्ता, तिम्रो याद ज्वाला स्वरूप भएपछि मात्र बन्न सक्छौ। तिमी पाप कटेश्वर, पापहर्ता, तिम्रो याद स्वरूप भएपछि मात्र बन्न सक्छौ। यही यादद्वारा अनेक आत्माहरूको निर्बलता हट्नेछ। यसको लागि हर पल हर श्वास बाबा र तिमी कम्बाइन भएर रहनुहुन्छ। कुनै पनि समय साधारण याद नहोस्, स्नेह र शक्ति दुवै रूप कम्बाइन हुन्। बाबाले त कम्बाइन भनेको बाबा दिएर छोड्नुभयो, त्यो दिएको सम्पत्ति तिमीले आफ्नो बनाएर बाबा जस्तै बनाऊ। हेर्नु बाबाको कुरा, तिमी के भन भने पाप हरिस, पाप कटेश्वर भन। तिम्रो बाबाले त दिएर तिमीले गर भनेर छोड्नु भयो त बाबाले अब हामीलाई, हजुर हामीले नगर। तिमी पाप कटेश्वर वा पाप हर्ता, तिम्रो यादगार यो भइसकेपछि तिमी बन्ने छौ। ओम शान्ति।
ओम शान्ति।
ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
के अरे? नारायण फोन छैन तपाईँको?
ओम।
मुरलीको।